ॐ नमो भगवते वासुदेवाय। वंशी विभूषितकरा नवनीलदाभा पीताम्बराधरुणबिम्ब वफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्द्रनेत्रा कृष्णात् परं किमपि तत् त्वमहं न जाने। राधा तू बड़भागिनी तूने कुं तपस्या की, तीनों लोक तारन तरन सो तेरे ही अधीन। कृष्ण त्वदीय पदपङ्कजपञ्जरान्ते अध्यैव मे दिशतु मां न सराक्षहंस। प्राणप्रयाणसमये कफवादपित्ते कण्ठावरोधनविधो मरणं कुतस्ति। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभो, जय जय माखन चोर। बोले भक्तवत्सल भगवान की, पतित पावन भगवान नाम की जय जय श्री राधे श्याम। परम मंगलमय परात्पर अखिलेश्वर अनंत कोटि ब्रह्मांड नायक बालकृष्ण प्रभुलाई नमन गर्दै वृन्दावनधीश्वरी राधारमण लगायत राधाजीका उनै ती चरणहरूमा नमन गर्दै आज आउनुहोस्। आज हामीहरू तपाईहरूका लागि भागवत जस्तो दिव्य ग्रन्थ कसको प्रेरणाद्वारा रचियो र कहाँबाट कसको प्रेरणा लगायत नारदजीले कसरी नारदजी बन्नुभयो त, साँच्चीकै नारदजी बन्नुसम्ममा उहाँका सङ्घर्षहरू कति थिए त भन्ने हामीहरू अनेक तपाईहरूलाई भागवतमा रहेका प्रथम स्कन्धद्वारा तपाईहरूलाई हामीहरू कथा श्रवण गराउनेछौँ। र आज हामी जस्तै एकाग्रित भएर 88,000 ऋषिहरूले सुतजी महाराजलाई प्रश्न गर्नुहुन्छ, हे सुतजी, तपाईले भन्नुभयो कि श्रीमद भागवत दिव्य ग्रन्थ कहाँबाट रच्नुभयो? श्री वेदव्यासजीले रच्नुभयो। वेदव्यासजीले रच्नुभयो र कसको प्रेरणाले रच्नुभयो हामीहरूलाई बताउनुहोस् भनेर जब यस प्रकार प्रश्न गरेपछि आज सुतजी महाराज मुस्कुराउँदै भन्नुहुन्छ, द्वापरे समनो प्राप्ते तृतीये युग पर्याये जाता पराशराध्योगी वासव्य कलया हरे। जब यस प्रकार सम्पूर्ण युगको जस्तो प्रकारले तीन प्रकारका चारवटा युग हुन्छन्, त्यसमा द्वापर युगको अन्तिममा आएर पराशर नन्दन वेदव्यासले सम्पूर्ण पुराणहरूको रचना गर्नुभयो। सम्पूर्ण पुराणहरूको रचना गरेर आज उहाँले केवल 17 पुराण र 18 उपपुराण मात्र रचना गर्नुभएको थियो अनि 4 वेदहरूको रचना गरेर अनेक ऋषिहरूलाई प्रदान गरिसक्नु भएको थियो। जब उहाँले त्यत्रो आफ्नो कार्य गर्दा पनि उहाँको मन एकदमै असन्तोष थियो। हेर्नुहोस् न, हामीहरू पनि जस्तो प्रकारले कुनै कार्य गर्छौँ हाम्रो मनमा असन्तोष रहन्छ, किनकि त्यसभन्दा धेरै राम्रो कार्य गर्न पाए कति राम्रो हुन्थ्यो भन्ने आज वेदव्यासजीको मनमा पनि आज त्यस्तै छाएर मैले यत्रो दिव्य ग्रन्थहरू रचेँ, तर त्यसभन्दा पनि राम्रो ग्रन्थहरू रच्न पाए कस्तो हुन्थ्यो होला। भगवानका नित्य निरन्तर गुणगान गाउने र भगवानका स्मरण गर्ने यस्तो प्रकार गर्न पाए मलाई धेरै आनन्द प्राप्त हुन्थ्यो भनेर उहाँ आज एउटा नदीको किनारमा आफ्नो सम्यप्रास नाम गरेको कुटियामा बसिरहनु भएको थियो। उहाँको मन एकदमै खिन्नता छाइरहेको थियो। त्यति बेला नै उनको कर्णमा एउटा मधुर भगवानको नाम संकीर्तन गुज्रिन पुग्छ। त्यस्तो दिव्य नाम संकीर्तन थियो, श्रीमन नारायण नारायण नारायण। त्यस्तो दिव्य प्रकारको भगवानको नाम श्रवण गर्न साथ आज हेर्नुहुन्छ, आज को आयो? हेर्दा आज आफ्नो वीणामा झन्कार भर्दै नारदजी आउनु भएको देखेर उहाँलाई एउटा व्यास गद्दीमा उहाँले पूजा गर्नुहुन्छ। पूज्यामास विधिवन नारद सुर पूजितम, अर्घ धूप अनेक प्रकारका पूजा पासन गरेर उहाँले आज प्रश्न गर्नुहुन्छ। नारदजी भन्नुहुन्छ, पाराशर्य महाभाग भगवत क्वचिदात्मन परितुष्यति शारीर आत्ममानसेव। हे पराशर नन्दन, तिमी एकदमै चिन्तित लागेका छौ। अरे के तिमीले भगवानको नित्य निरन्तर सेवा गर्नमा कुनै विघ्न बाधा आएको छ या तिम्रो शरीर अस्वस्थ छ? तिमी त अनेक पुराण अनेक उपदेश लेखिराख्ने मान्छे, आज तिमी जस्तो दैदिप्यमान र ज्ञान गुणका कुरा गर्ने मान्छे पनि आज तिमी शोकमा छौ। भनिन्छ नि, जसँग धेरै ज्ञान हुन्छ त्यो धेरै शोकमा रहँदैन, किनकि उसले शोकबाट निवृत्ति हुने पनि मार्गलाई अपनाउन सक्छ। आज त्यस्तै प्रकारले आज नारदजीलाई वेदव्यासजी चिन्तामा परेको देखेर एकदमै अचम्म पर्नुहुन्छ। र आज यति प्रश्न सोधेपछि आज वेदव्यासजी भन्नुहुन्छ, हस्तैव मे सर्वमिदं तयोक्तं तथापि नात्मा परितुष्यतो मे तन्मूलमव्यक्तमगाधबोधं पृच्छामहे त्वात्मभवात्मभूतम्। जब यस प्रकार भन्नुहुन्छ वेदव्यासजीले, हेर्नुहोस् नारदजी, आज मेरो असन्तोषको कारण म पनि जान्दैन, किनकि आज मेरो मनमा यस्तो प्रकारको असन्तोष छाइरहेको छ। तपाईले भन्नुभयो नि भगवानको सेवा, म नित्य निरन्तर भगवानको सेवामा पनि पूर्ण मन लगाएर गरेको छु र म पनि स्वस्थ छु, मेरो शरीरमा कुनै कष्ट छैन, तर पनि मेरो मन अपूर्ण भइरहेको छ। फेरि ईश्वर, तपाई त सम्पूर्ण ज्ञाता हुनुहुन्छ, तपाई त देवतामा पनि पूजिनुहुन्छ, हे प्रभु मलाई मार्गदर्शन गराउनुहोस् भनेर यस प्रकार भनेपछि आज नारदजी भन्नुहुन्छ, नयद्वश्चित्र पदम हरे यशो जगत् पवित्रं प्रगृहीत गर्हिचित् तद्वा स्वयं तीर्थमुसन्ति मानसा नयत्र हंस निरमन्युरीक्षया। हेर वेदव्यासजी, आज तिमीले अनेक पुराण ग्रन्थहरू लेख्यौ, तर तिमीले केवल त्यसमा मुक्तिलाई ठुलो बनायो, धर्म, अर्थ, काम, मोक्ष। अब तिमीले यस्तो प्रकारको ग्रन्थ लेख्नुहोस् कि जसमा केवल भगवानको प्रेम माधुर्यलाई माथि बनाएर लेख, जसमा भक्ति मार्गलाई तिमीले माथि लिएर जाऊ, तब मात्र तिम्रो कल्याण हुनेछ र तिम्रो मनमा रहेको असन्तोष पनि नष्ट भएर जानेछ। तिमीले अहिले जति पुराण लेख्यौ न, अनेक धर्मलाई कसरी कमाउने, अर्थलाई कसरी प्राप्त गर्ने, काम मोक्ष कसरी निवृत्ति हुने यसबाट, तर तिमीले भगवत प्रतिको प्रेमलाई जान्न सकेनौ। भगवत प्रेम मार्गमा कसरी जाने त? अनेक साधु सन्त हुनुहुन्छ, उनीहरूलाई प्रेम रस मदिरा कसरी पान गराउने त? तिमीले त्यसको बारेमा वर्णन गरेनौ। अब तिमीले केवल प्रेम र भक्तिलाई मध्यनजर गरेर तिमीले भगवानका गुणानुवाद गाऊ। अहिलेसम्म जे लेख्यौ तिमीले आफ्नो प्रेरणा द्वारा लेख्नुभयो, तर अब तपाईले केवल भगवानमा छोडिदिनुहोस् र तपाईले भक्ति मार्गलाई अपनाएर भगवानका प्रेम रस माधुर्यलाई अपनाउनुहोस् भनेर जब यस प्रकार नारदजीले सम्झाउँदै हुनुहुन्छ कि तपाईलाई भगवानको कृपा र भक्तिको मार्गको हेर्नुहोस् म माथि कत्रो ठुलो प्रभाव छ। मेरो पूर्व चरित्र सुन्न चाहनुहुन्छ? म त्यत्तिकै नारदजी बनेको होइन, यसमा पनि धेरै सङ्घर्ष र धेरै दुःखहरू छन्। अब मेरो तपाईलाई म भगवानद्वारा भगवानको नाम सङ्कीर्तन र भक्ति मार्ग र भगवानमा गरेको प्रेमद्वारा म कसरी नारदजी बने म तपाईलाई त्यो सुनाउँछु भनेर आज नारदजी भन्नुहुन्छ। अहं पुरातीत भवे भवं मुने दास्यास्तु कस्याश्चन वेदवादिना निरूपितो वा लकैव योगिना शुश्रूषणे प्राविर्निवीक्षता। जब मेरो यो पूर्वकालको पूर्व जन्मको वृत्तान्त हो, म एउटा दासी पुत्र थिएँ र मलाई थाहा थिएन कि मेरो पिताजी को हुनुहुन्थ्यो भनेर। मेरो आमा एउटा ब्राह्मणको घरमा गौ सेवा गरेर बस्नुहुन्थ्यो। मेरो माताले जब यस प्रकार सेवा गर्दा म हुमै उनै मालिकको साथमा खेल्थे रमाउँथे र मेरो आमाले गौ सेवा गर्नुहुन्थ्यो। ब्राह्मण एकदमै धर्मात्मा थिए। धर्मात्मा हुँदा उहाँ अनेक साधु सन्तहरू सत्सङ्ग गर्नको निमित्त पनि पधार्नुहुन्थ्यो र त्यस्तै प्रकारले समय व्यापित हुँदा हुँदा चतुर्मास पनि आएछ। चतुर्मास आएर सम्पूर्ण ऋषिहरू एकत्र भएर म जहाँ बस्थे त्यही नै आज चतुर्मास मनाउने निर्णय गर्नुभएछ र अनेक साधु सन्त आएर नित्य निरन्तर भगवत सेवा, भगवत नाम सङ्कीर्तन, भगवानका गुणानुवाद गाइरहनु भएको थियो। जब यस्तो प्रकारले भगवानका नाम सङ्कीर्तनहरू गाएको देखेर म पनि आज भगवानप्रति प्रेम हुन गयो। र जब साधु सन्तहरूको सेवा गर्नुहुन्थ्यो मेरो माताले, म पनि त्यसै साथमा कहिले साधु सन्तहरूको कपडा वस्त्रहरू धोवन गर्ने र कहिले प्रसादको निमित्त मातालाई सब्जी अनेक व्यञ्जनहरू अमान्य गर्ने गर्थे। र त्यस्तो गर्दा गर्दै आज म जति बेला पनि ऋषि सन्तहरूले भगवानको नाम सङ्कीर्तन गर्नुहुन्थ्यो, म त्यति बेला भगवान सन्तहरूसँगै गएर भगवानको नाम सङ्कीर्तन गर्थे। र जब साधु सन्तहरूले प्रसादलाई पान गर्नुहुन्थ्यो, म त्यति बेला उनीहरूको पत्तलमा रहेको प्रसादलाई पान गर्थे। र त्यस्तो प्रकारले पान गर्दा मैले आज साधु सन्तहरूको प्रसादलाई श्रवण गर्दा मेरो मनमा रहेको, देहमा रहेको पाप पनि नष्ट भएर म भगवत प्रेमप्रति लाग्न थालेँ। हेर्नुहोस् न, खुसीको पल यति चाँडो जान्छ कि आज 4 महिना बितेको मैले थाहै नै पाएन। म भगवानमा प्रेम गर्न थालेँ। र जब साधु सन्तहरूको जाने समय आयो तब म साधु सन्तहरूसँग दुवै हात जोडेर बिन्ती बिसाउन थालेँ, हे साधु, आज तपाईँहरूले ममाथि धेरै ठुलो उपकार गर्नुभयो। भगवत भनेको के हो र हामीहरू मरेपछिको मार्गलाई तपाईँहरूले हामीहरूलाई बताउनु भयो र अब म सन्यासी मार्गलाई धारण गर्न चाहन्छु, म तपाईँले मलाई शिष्य बनाउनुहोस् भनेर जब यस प्रकार भन्दा ऋषि सन्तहरूले भन्छन्, अरे बाबु, तिमीले के भनेको? हेर हेर, तिम्रो माताले हाम्रो बहुत सेवा गर्नुभयो, तिम्रो माताले यत्रो सेवा गरेको फल हामीले उहाँको पुत्र लिएर गयो भने त हामीलाई मातृ आँसुको श्राप लाग्नेछ। तिमी अहिले सानै छौ, जब तिमीले मातृ धर्मलाई पूर्ण गर्छौ तब मात्र हाम्रो सन्यासी मार्गलाई धारण गर्नु अवश्यमेव तिमीले भगवानलाई प्राप्त गर्नेछौ भनेर जब यस प्रकार आज ऋषि सन्तहरूले मलाई माता जहाँ हुनुहुन्थ्यो त्यहीँ छोडेर जानुभयो र म नित्य निरन्तर भगवानको सेवा पूजा गर्थे। तर हेर्नुहोस् न, मैले भगवानलाई गर्ने प्रेम र मलाई माताले गर्ने प्रेमले आज माताको प्रेमले जितेर म आज भगवत प्रेमप्रति नित्य निरन्तर कम कम प्रीति हुँदै र माताप्रति मेरो प्रेम बढ्दै गयो। र अचानक मलाई वैराग्य आउँथ्यो, त्यो वैराग्य देखेर आमा पनि डराउनुहुन्थ्यो। घरमा कोही वृद्ध बुबा आमा आउँदा साथ भन्नुहुन्थ्यो, मेरो छोराको विवाह गरिदिन छ, अब ठुलो भइसक्यो, मेरो अन्तिम इच्छा यही छ कि अब मेरो पुत्रको विवाह गरेर बुहारी कजाउन पाए त कस्तो राम्रो हुन्थ्यो भनेर भन्नुहुन्थ्यो। म त्यतिखेर झसङ्ग हुन्थ्यो, अरे म त सन्यास मार्गमा जानु छ, म अनेक घर परिवारको यस माया मोहमा पर्दैन थिएँ भन्थे, तर मलाई आमाको प्रीतिले बाँधिहाल्थ्यो। यस्तै प्रकारले नित्य निरन्तर दिन व्यापित भइरहेको थियो र एक दिन मेरो आमा साँझ पख नित्यको जस्तै गौ सेवन गर्न जानु, गौ सेवामा जानुभयो र साँझ धेरै साँझ भयो। मेरो माता आउनु भएन। मेरो माता नआएपछि म धेरै नै साँझ परिसकेको थियो। आज आमा नआएपछि म एकदम आत्तिन थालेँ। म धेरै नै सानो थिएँ। अब म के गरौँ कसो गरौँ, साँझको टाइम छ, म एक्लै बाहिर पनि जान सक्दिनँ। तर आज मलाई आमाको प्रेमले बाँध्यो र मलाई बाहिर निस्किन डर पनि लागेन। डर पनि नलागेपछि म गौशालातर्फ जान थालेँ र जाने बेलामा बाटामै मेरो आमा सुतिरहनु भएको छ र म हो हल्ला गर्दै जाँदै गरेको देखेर मेरो मालिक लगायत सम्पूर्ण गाउँको बासिन्दाहरू पनि आउनुभयो र मेरो माता त्यहाँ सुतिरहेको हुनुहुन्छ भनेर सबै गाउँलेहरू एकत्र भएर मेरो आमालाई हेर्छन् र आमालाई म उठाउन खोज्छु, आमा उठ्नुहोस् न, तपाईँ त दुध सबै यहीँ लडाउनु भएछ अनि यहाँ किन सुत्नु भएको? हिँड्नुहोस्, घरमा बिस्तारा छ, बिस्तारामा गएर सुत्नुहोस्, मलाई दुध पनि पिने मन छ, दुध पनि पिलाउनुहोस् भनेर जब यस प्रकार भन्दा आज आमा उठ्नुहुन्न र आज त्यहाँका सम्पूर्ण मनुष्यहरू रोइरहेका छन्। र आज मनुष्यहरू भन्छन् कि आज आमा मरिसकेको देखेर सबैले भन्छन्, बाबु तेरो आमा मरी, तेरो आमा यो संसारमा छैन भन्दा आज नारदजी मुस्कुराउँदै भन्नुहुन्छ, अरे चाचा तपाईँ के कुरा गर्दै हुनुहुन्छ? मेरो आमा नभएको भए त यहाँ के सुतिरहनु भएको चाहिँ को हो त भन्दा, किनकि आज नारदजीलाई थाहा छैन मृत्यु के हो, जन्म के हो, माया के हो, मोह के हो। आज उहाँले जान्नुहुन्न कि साँच्चै मान्छे मरेर जान्छन् त, जाने भए कहाँ जान्छन् त भन्ने उहाँलाई मृत्युको ज्ञान छैन, पुरुष स्त्रीको ज्ञान थिएन उहाँ, किनकि सानै हुनुहुन्थ्यो 5 वर्षको उमेरमा। आज जब यस प्रकार आज एउटाले भन्छन् तेरो आमा मरे बालक भनेर जब यस प्रकार भन्दा मर्नु भएको छैन, मेरो आमा यहीँ हुनुहुन्छ त। अरे तिम्रो आमा यहीँ भएको भए त तिम्रो आमाले हेर्न पर्ने हो, तिमीलाई अङ्गालोमा बाँध्न पर्ने हो, तिमीले मात्र बाँधिरहेको छौ आमालाई, तिम्रो आमा साँच्चै छैन। हे बाबु यो संसारको रीति हो, तिमीले यसलाई अपनाउनु नै पर्छ भनेर जब यस प्रकार अनेक गाउँ बासिन्दाहरूले मलाई सम्झाउन थाले र मसँग अब केही उपाय नभएपछि म आज त्यही दैवलाई पुकार्दै रुँदै कराउँदै, हा राम राम जननी कनके भयो नि, आजै सवानी परलो कहनु भयो नि, हा दैव के कसुर हो दया नराखी, यत्रो प्रहार गरेब सनु हो ममाथि। अरे दैव, तैँले आज ममाथि कस्तो प्रहार गरेको छस् कि साँच्चै मेरो बालक म सानै उमेरमा तँमाथि केही गल्ती भएको थियो, आज मलाई आमाको आवश्यकता छ, तैँले आज मलाई खोसेर लगेको छस्, मलाई आमाको जरुरत छ, आज तैँले ममाथि वज्रपात गरेको छस् दैव, साँच्चै मलाई लाग्छ हे काल ठान्छु त होस् आमा बिनाको, सायद तेरो आमा छैन होला, तँलाई थाहा छैन होला कि आमा मातृ वियोग कत्रो ठुलो हुन्छ भनेर। हे दैव बरु मलाई पनि लिएर जा, आमा सँगै रहन देऊ, दया नजगाऊ। आज त्यस्तो प्रकारको आज बालकले भगवान प्रतिको पुकार गरेको देखेर आज सम्पूर्ण गाउँलेहरू पनि रुन्छन् र आज त्यहाँ रहेका तिनी बालकले रोएको देखेर सम्पूर्ण आज गाउँ नै रोइरहेको छ। आज बालकलाई सम्हाल्न सकेका छैनन्। आज बालकले आमालाई काखमा च्यापेर भन्छ, आमा उठ्नुहोस् न, के साँच्चै तपाईँ मैले गरेको गल्तीदेखि रिसाउनु भएको छ? तपाईँले भनेको नमानेर आज तपाईँ मसँग रिसाउनु भएको छ होला नि। नाइ, अब मदेखि गल्ती गर्दिनँ आमा, तपाईँ उठ्नुहोस् न भनेर जब यस प्रकार सम्पूर्ण आमालाई बोलाएको देखेर गाउँवासीहरू भक्कानो छोडेर रुन्छन्, तर आमा बोल्नुहुन्न। आज आमा नबोलेको देखेर आज मेरो मनमा आँसुहरू बलिन धारा झरिरहेका छन्। तर पनि सम्पूर्ण बालकहरू पनि त्यहाँ यत्र तत्र सम्पूर्ण रोइरहेको देखेर आज सम्पूर्ण रात पनि बित्यो र सबैले मेरो आमालाई बाँसमा बाँधेर मलाई अघि लगाएर आज घाट खोलातिर लिएर जान्छन्। खोलातिर लिएर गएको देखेर आज मेरो आमालाई अनेक दाउराको थुप्रामाथि सुताउँछन् र अनेक एउटा पण्डितले मन्त्र बोलिरहेको छ र मलाई भन्छन्, बाबु तैँले यो आमालाई आगो लगा, अब तेरो आमा छैन भन्दा मेरो मुटुबाट अनेक आँसुहरू गिरिरहेका छन्, तर मलाई सम्हाल्ने कोही छैन। हेर्नुहोस्, सबैभन्दा ठुलो वियोग भनेको मातृवियोग हुन्छ, तब मात्र पितृवियोग हुन्छ। कसैले भोग्नु भएको छ भने थाहा हुन्छ कि आमा साँच्चै गएपछि तपाईँलाई थाहा हुन्छ कि आमाको प्रेम सायद कसैले पनि गर्दैन। आज भक्तिको उदाहरण दिँदा पनि माताप्रतिको प्रेमलाई विख्यात गरिन्छ, जसमा कुनै प्रेम कुनै उसमा भाव हुँदैन, तर पनि आमाले कति प्रेम गर्नुहुन्छ पुत्रलाई र पुत्रले आमालाई कति प्रेम गर्छ। यहाँ सम्पूर्ण आउनु भएको छ। आज कोही बच्चाहरू पनि आएको छन् होला, तर आज जाँदा घरमा आमा हुनुहुँदैन भने घर नै खाली भए जस्तो लाग्छ। आज जब यस प्रकार बालकलाई पनि आमाको मृत्यु देखेर मनलाई रोदनबाट रोक्न सक्दैनन् र सब गाउँले भन्छन् तेरो आमालाई आगो लगा भनेर। रुँदै उनले पनि कुनै सहारा नभएपछि आज रुँदै भन्छन्, मात्रा खादि सब क्षरती चिनाए, हरदम पुराण उपदेश कथा सुनाए, जसले मनुष्य शरीर पारिदियो मलाई, झोसौ कसरी मौनै मुखपद मलाई। जसले मेरो जीवनमा आज बाबु त पुरुष होस्, बाबु क ख अनेक पुराणका उपदेशहरू श्रवण गराउनु भयो, आज म त्यस्तो मुख कमललाई आज म कसरी आगो लगाउन सक्छु? मेरो हातबाट आगोको अल्ठो गिर्छ। तर पनि आज मलाई गाउँवासीले भन्छन्, हेर बाबु त समाजसँग चल्नुपर्छ, तेरो आमालाई जलाउनु पर्छ भनेर एकजना चाचाले मेरो हात समातेर मेरो आमाको सम्पूर्ण चिता त्यस दाउरोको थुप्रोमा आगो लगाउनु भयो। म आमासँग गला मिल्न चाहन्थे, आमाको कोखमा गएर बाँधिन चाहन्थे, तर मलाई सबैले पक्रेर राखेका छन्। म त्यस प्रकारको आमालाई एकबार हेर्न चाहन्थे, बाबु भनेको सुन्न मात्र चाहन्थे, तर मेरो आमाले मलाई बोलाउनु भएन। र जब यस प्रकारले आज मलाई चिन्डा बनाएर आज सेतो वस्त्र धारण गरेर घरमा लिएर 11-13 दिनसम्म आमाको काज क्रिया गराइन्छ। हेर्नुहोस्, समय मेरो आमा मरणको अवस्थामा सम्पूर्णले भन्थे, बाबु म छु नि किन चिन्ता लिन्छस् भनेर। तर आज 13 दिन पूर्ण भएपछि सम्पूर्ण आफ्नो आफ्नो काममा व्यस्त हुन्छन्। म आमाको कोठामा बसेर आमाले गरेको म प्रतिको प्रेम र आमासँग बिताएका पलहरूलाई म स्मरण गर्थेँ र स्मरण गर्दा गर्दै मलाई आज ती साधु सन्तहरूसँग गरेको स्मरणको याद आउँछ र म झसङ्ग हुन्छु। अरे म आज कस्तोमा फसिरहेको रहेछु, म त केवल भगवानलाई प्राप्त गर्नु छ, मेरो जीवनको परम चरम लक्ष्य भनेको केवल भगवानलाई प्राप्त गर्ने हो। सायद आज भगवत कृपा नै भएछ म माथि, अब म केवल भगवानलाई खोज्न जान्छु भनेर आज नारदजी सानो उमेरमा नै आज वन जंगलतर्फ जानुहुन्छ, जसलाई मैले पहिला पनि भनेको थिएँ, न मृत्युको ज्ञान छ न पूर्व पश्चिम दिशाको ज्ञान छ। आज घरबाट निस्किएर मध्यरात्रिमा जानुहुन्छ र उहाँलाई आज नङ्गा पाउ हिँड्नु भएको छ। कति बेला काँडोले बित्छ, तर पनि उहाँ आज भगवत केवल लक्ष्यलाई मात्र प्रेरणा गरेर आज जानुहुन्छ। तर पनि हेर्नुहोस्, डर भन्ने सबैलाई लाग्छ। जंगलमा राति सुनसान हिँडिरहेको बेला आज जति सानो आवाज गर्छु भनौँ, त्यति कम धेरै नै आवाज निस्किएको हुँदा आज ध्रुवजी एक जग्गा इनारमा गएर जल सरोवरमा गएर पानी के शरीर मुख धोवन गर्नुहुन्छ र पानी पिएर बसेर भगवत नाम सङ्कीर्तन गर्न थाल्नुहुन्छ र भगवानको ध्यान गर्न थाल्नुहुन्छ। जब यस प्रकार उहाँ ध्यान गर्दा अचानक भगवानको त्यस छविलाई देख्नुहुन्छ। उहाँले जस्तो प्रकारले उहाँले धारण ध्यान गर्नुभएको थियो त्यस्तो छविलाई देखेर उहाँ झसङ्ग भएर उहाँको ध्यान खुल्छ। फेरि त आज बाहिर कोही छैन। आज उहाँले फेरि समाधि बाँध्न खोज्नुहुन्छ तर देख्नुहुन्न त भगवानको त्यस दिव्य स्वरूपलाई। नदेखेपछि आज एक्कासी आकाशवाणी हुन्छ, पुत्र तिमीले अब यो जन्ममा भगवत दर्शन पाउँदैनौ, किनकि तिमी अपिपक्व कषायाणम दुर्दशोहम कुयोगिनम, तिमी अहिले काँचो छौ, तिमी अहिले परिपक्व हौ, तिमीले इन्द्रियलाई बाँध, तब मात्र तिमीले भगवत दर्शन पाउँछौ। यो जन्ममा त तिमीले पाउँदै पाउँदैन, जब यस जन्म यस युगको अन्तिम हुनेछ तब मात्र तिमीलाई म भगवत दर्शन दिनेछु भनेर आकाशवाणीले भनेको सुनेर आज नारदजीले भन्नुहुन्छ, अरे म काँचो थिएँ भने मलाई किन दर्शन दिएको त तिमीले? मलाई अझै तपस्या गर्न दिन्थ्यौ, अझै भगवानको त्यस दिव्य मन्त्रद्वारा मलाई जल्न दिन्थ्यौ, किन दर्शन दिएको त भनेर जब यस प्रकार प्रश्न गर्दा आज आकाशवाणीले भन्छ, बाबु तिमी सानै छौ, तिम्रो भगवत प्रतिको प्रेम देखेर म धेरै नै खुसी भएँ। तिमीलाई लाग्थ्यो आज मैले दर्शन नदिएको भए आज ऋषिहरूले बेकारमा भनेर गएछन्, भगवान छैनन्। हामीहरूलाई पनि कहिले त्यस्तै लाग्छ, दुःख परेको बेला भगवान नाम सङ्कीर्तन गर्छौँ तर भगवानले हामीलाई दर्शन दिनुहुन्न, हाम्रो दुःख पनि निवृत्त गर्नुहुन्न र लाग्छ हामीलाई भगवान छैनन्। तर यो कदापि हुन छैन, किनकि भगवान हुनुहुन्छ। तपाईँले गरेको कर्मको भोगमा तपाईँ रोइरहनु भएको छ। जस्तो प्रकारले तपाईँले एउटा करेन्टको तारलाई छुनुहोस्, तपाईँले कार्य गर्नुभयो, तर अब तपाईँले करेन्टले गर्ने कार्यलाई धारण गर्नुपर्छ। जस्तो प्रकारले तपाईँले दुर्व्यवहार गर्नुभयो, अब त्यसबाट आउने फल तपाईँले स्वीकार्न जान्नुपर्छ, तब मात्र तपाईँले गरेको कर्मको सही फल हुन्छ। हेर्नुहोस्, आज तिमी सानै छौ तर तिम्रो विश्वास नटुटोस्, भगवान रहेछन् भन्ने होस् भनेर म आज तिमीलाई दर्शन दिएको, तर समय बित्दै जान साथ तिमीलाई म दर्शन दिनेछु भनेर जब यस प्रकार आकाशवाणीले भनेको सुनेर दिनहरू व्यापित हुँदै गए र मेरो मृत्यु भयो। र म मृत्यु भएपछि फेरि सृष्टि भएछ र म सृष्टि भएर ब्रह्माजीको 10 मानस पुत्र मध्ये कान्छो पुत्र भएर जन्मे। र म त्यति बेला पनि भगवानको नाम सङ्कीर्तन गर्थेँ र म गएर सरस्वती मातासँग सङ्गीतको क्लास पनि लिएको थिएँ। र म भगवानको सङ्गीतको क्लास लिएर भगवान नारायणलाई गएर म दिव्य भगवानको नाम सङ्कीर्तन सुनाएर भगवान एकदमै खुसी भएर मलाई देवदत्त नाम गरेको वीणा प्रदान गर्नुभयो। देवदत्त
मिमां वीणा देवदत्तमिमां वीणा स्वर ब्रह्म।
वीणां देवदत्त वीणां स्वर ब्रह्म विभूषितां मूर्छयित्वा हरिकथा गायमानस्य राम्यहं गायमानस्य राम्यहं। मलाई त्यस्तो दिव्य वीणाको प्रदान गर्नुभयो र जसमा मैले अहिलेसम्म अरू कुनै लौकिक गानाहरू गाएको छैन, केवल श्रीमन्नारायण नारायण नारायण म भगवानको नाम सङ्कीर्तन गर्छु र आज म सम्पूर्ण देवताहरूमा पूजित भएर मलाई देवर्षि नारद पनि भन्छन्। हेर वेदव्यासजी, हेर्नुहोस् वेदव्यासजी, आज भगवानको ममाथि कत्रो ठुलो कृपा छ। अब तपाईँले केवल भक्ति र प्रेमलाई मध्यनजर राखेर आज तपाईँले यस्तो एउटा दिव्य ग्रन्थको रचना गर्नुहोस्। सबै साधु सन्तहरूले पनि तपाईँको कथालाई ध्यान दिएर सुनुन् भनेर जब यस प्रकार आज नारायण नारायण गर्दै आज आफ्नो मार्गलाई नारदजीले तताउनुहुन्छ र आज यता वेदव्यासजीले पनि आज जुन प्रकारले नारदजीले भनेको अनुसार भगवानको मार्ग र प्रेम मार्गलाई मध्यनजर राखेर समाधिमा बस्नुहुन्छ र गणेशजीले आह्वान गरेर गणेशजीले भन्नुहुन्छ, बाबु म समाधि अवस्थामा बोल्नेछु, तिमीले त्यसलाई लेख्नु। अब म बोल्ने छैन, म भएको म भित्र भएको भगवान बोल्नुहुनेछ। एक एक अक्षर लेख्नु भनेर आज सम्यक स्नान गरेको कुटियामा गंगा तटमा बसेर आज यसलाई हामी प्रत्यक्ष पनि बद्रीनाथमा देख्ने गर्छौँ। व्यास गुफा अलि माथि छ र गणेश गुफा अलि तल छ। आज समाधिमा हार्ट टु हार्ट कनेक्सनद्वारा आज गणेशजीले लेख्नु भयो र आज वेदव्यासजीले मुक्त गंगा आज अमृत वर्षा भइरहेको छ। आज जब यस प्रकार सम्पूर्ण भगवान कृपाले गर्दा आज दिव्य ग्रन्थ श्रीमद भागवत महापुराण आज रच्नुभयो र आज जसमा 18,000 श्लोकले परिपूर्ण भएर भगवत अनेक एक एक गुणा भगवत नाम सङ्कीर्तन छन्। आज जब यस प्रकार जब वेदव्यासजीले लेख्नुभयो, अब यसलाई कसलाई पढाउने त? यो ग्रन्थ कुनै सानो मान्छेहरूलाई, कुनै अज्ञानीलाई प्रदान गर्यो भने यसको अर्थको अनर्थ लाग्नेछ। म यसलाई कसलाई श्रवण गराउने त भनेर सोचिरहेको बेला उहाँलाई अचानक आफ्नो पुत्र सुखदेवजीको याद आउँछ, जो जन्मिन साथ जङ्गल जानुभएको थियो। यम प्रव्रजन्तमनुपे तमपेत कृत्यम, जन्मिन साथ जङ्गल गएको आफ्नो पुत्रको याद आउँछ र आज कसरी बोलाउने त, जसलाई पुरुष र स्त्रीको भेद थाहा छैन, जसलाई समयको व्यवस्था थाहा छैन, जसले केवल एको ब्रह्मा द्वितीयो नास्ति भन्ने धारणालाई धारण गरेर हिँड्ने यस्तो पुत्रलाई कसरी बोलाउने त भन्दा आज जुक्ति आएछ, मेरो अनेक शिष्यहरूलाई भगवतका श्लोकहरू।